माघ 29 गते भित्र मिन राशीको भाग्यमा लाग्दैछ चार चाँद। यी काम आजै सुरु गर्नुहोला। मिन राशीका लागि माघको महिना कस्तो छ त? माघको अन्तिमसम्मको समय, पुष महिनाको केही दिन अझै बाँकी छ। केही दिन अगाडि नै मैले यो भिडियो तपाईँका लागि पस्कँदैछु, किनकि सूर्य धनुराशिमै हुनुहुन्छ यति बेला। अहिले ग्रहको गोचर फल मिन राशीका लागि तपाईँको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय के कस्तो छ त? यो समय पुषका बाँकी दिनहरू र पुरा माघ महिना के के गर्न राम्रो, के के गर्न नराम्रो सबै सविस्तारमा बताउनेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईँलाई दिनेछु। सकारात्मक नकारात्मक सबै पक्ष र पाटोमा प्रवेश गर्नेछु ताकि जे हो त्यही जस्ताको तस्तै तपाईँलाई जानकारी हुनेछ। आउनु सुरु गरौँ। मिन राशि 2082 सालको पुष महिनाको केही दिन र माघ महिना। तपाईँको राशि स्वामी बृहस्पति चतुर्थमा विराजित छन्। तपाईँको राशिमा शनिदेव विराजित हुनुहुन्छ। तपाईँलाई अहिले साढे सातीको दोस्रो फेज चलिरहेछ। छैटौँ स्थानमा केतु, दशम स्थानमा सूर्य, बुध, शुक्र र मङ्गल चतुर्ग्रह बसेको अवस्था छ। माघ महिना सुरु भएसँगै यी चार ग्रहहरू एकादश स्थानमा प्रवेश गर्नेछन् भने अहिले दशम स्थानमा छन् र बाह्रौँ घरमा राहु बसेका छन्। यो हो ग्रहको स्थिति। अब सबैभन्दा पहिले तपाईँको स्वास्थ्य चर्चा, किन त भन्दा स्वास्थ्य सबैभन्दा ठुलो धन हो। त्यो हुनाले स्वास्थ्य चर्चाबाट विषय प्रवेश गरौँ। फर्स्ट हाउस हुन्छ स्वास्थ्यको, इम्युनिटीको। तपाईँको फर्स्ट हाउसका स्वामी बृहस्पति चतुर्थमा छन् भने फर्स्ट हाउसमा शनि आएर बसेका छन्। मङ्गल लगायतका चार ग्रह केन्द्रमा छन्, जहाँ बृहस्पतिको दृष्टि पनि देखिन्छ। राहु बाह्रौँ घरमा छन्। तपाईँको स्वास्थ्यमा यस्तो ठुलो समस्या त केही देखिन्न। शनि बाह्रौँ घरबाट तपाईँको राशिमा आएर बसिसकेका छन्। यदि तपाईँको जन्मकुण्डलीमा शनि खराब स्थानमा रहेछन् भने तपाईँ मिन राशिका जातकका लागि पेटसँग सम्बन्धित समस्या, पाचनसँग सम्बन्धित समस्या, हैन, खुट्टाको समस्या, जोर्नी दुख्ने समस्या, हैन, थकान अलि बढी महसुस हुने समस्या, दाँतको समस्या, यस्ता समस्याहरू देखिन सक्छन्। तपाईँको कुण्डलीमा शनि खराब स्थानमा रहेछन् भने, पाप ग्रहको साथमा रहेछन् भने चाहिँ, नत्र स्वास्थ्य अवस्था ठिक छ। यदि तपाईँको स्थिति, तपाईँको स्वास्थ्यमा यी समस्याहरू देखिए भने तपाईँको कुण्डलीमा शनि खराब रहेछ भनेर बुझ्नु पर्यो। शनिको प्लेसमेन्ट को कस्तो छ, स्थिति कस्तो छ, त्यो बाहेक ट्रान्जिटमा चाहिँ त्यस्तो कुनै परेशानी देखिँदैन स्वास्थ्यको हिसाबले। अब तपाईँको पढाइ लेखाइ, शिक्षाको पालो। पञ्चम भाव हुन्छ शिक्षाको, पढाइ लेखाइको। पञ्चमेश चन्द्रमा, चन्द्रमा पञ्चमका स्वामी हुन्। तपाईँको पढाइमा तपाईँ आफू जब लाग्नुहुन्छ नि, पुरा दिल दिमागले लाग्नुहुन्छ, तर हतपति मन जाँदैन हेर्नुहोस्, किनकि चन्द्रमा मनको कारक हो। मन भड्किरहन्छ, बढी चञ्चलता देखिन्छ, मन भागेको भागै गर्ने देखिन्छ, सोचेको सोचै, हैन, यसो गर्छु उसो गर्छु, हैन, मनले त्यसो भनिरहन्छ तर सोच्ने मात्रै के। माघ लागेपछि दशमका चार ग्रह एकादशमा आएपछि पढाइमा केही राम्रो स्थिति भएर जानेछ। विशेष गरी यो पौषको केही महिना भने तपाईँको पढाइमा मन नलाग्ने, मन अन्यत्र अन्यत्र जाने, हैन, के गरौँ कसो गरौँ, यस्तो गर्छु त्यस्तो गर्छु, मनमा अनेक प्लानहरू योजनाहरू आउने, हैन, यस्तो स्थिति बन्न सक्छ। माघको 3-4 गते पछाडि चाहिँ पढाइ शिक्षासँग रिलेटेड डिसिजनहरू पनि तपाईँको कार्यान्वयन हुनेछन्, पढाइमा पनि बिस्तारै मन जानेछ। अब लभ लाइफको कुरा गरौँ, अविवाहितहरूको प्रेम सम्बन्धको कुरा गरौँ। यहाँनिर पञ्चम भाव नै हुन्छ लभ लाइफको पनि, प्रेम सम्बन्धको पनि। फर्स्ट हाउसमा शनि बसेका छन्। तपाईँको सानो सानो कुरामा जिद्दी ढिपी गर्ने, तपाईँ आफ्नो जिद्दी नछोड्ने बानीका कारण तपाईँको प्रेम सम्बन्धमा समस्या हुन सक्छ है। चार ग्रहको दृष्टि पञ्चममा छ। जोसँग तपाईँ प्रेममा हुनुहुन्छ उसको स्वभाव पनि अलिक मुडी टाइपको देखिन्छ, हैन। कहिले एकदमै राम्रो सम्बन्ध, यस्तो नङ्ग्र मासुको जस्तो सम्बन्ध, कहिले फेरि कि त छैनस् कि म छैन भन्ने टाइपको सम्बन्ध के यस्तो देखिन्छ है। प्रेम सम्बन्धमा अलिकति तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। आफ्नो प्रेम सम्बन्धलाई कसरी बचाउने र कसरी अगाडि लैजाने त्यो तपाईँको हातको कुरा भयो। अब तपाईँको वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी बुध दशममा बसेका छन् भने माघको 2 गते एकादशी स्थानमा आउनेछन् बुध। वैवाहिक जीवन त राम्रै छ तपाईँको, हैन। जीवनसाथीको मनमा अनेक अनेक कुराहरू आउने, हैन। अब तपाईँले जस्तो परिस्थिति चाहिँ कस्तो बन्न सक्छ भने अलिकति मनमा अनेक कुराहरू आउने र त्यसको हिसाबले पनि अलिकति सम्बन्धमा सप्तमका स्वामी एकादशमा छन्, वैवाहिक जीवनमा राम्रो हुँदाहुँदै पनि जीवनसाथीको पद प्रमोसन पनि मिल्न सक्छ, थोरै अलिकति जिद्दीपन ढिपीपन चाहिँ देखिन सक्छ हैन। जीवनसाथीमा कहिलेकाहीँ इग्नोर गरेर अगाडि बढ्नुपर्ने परिस्थिति हो। तपाईको जीवनसाथीले देखाएको जिद्दीपन, ढिपीपन, एग्रेसन यस्ता कुराहरूलाई तपाईले इग्नोर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। शनिको कारणले गर्दा यस्तो हुने हो। त्यो हुनाले आफ्नो वैवाहिक सम्बन्धलाई अगाडि लैजानका लागि यी कुराहरूलाई व्यवस्था गरेर हैन, त्यो बेलामा कम बोलेर कसरी हुन्छ आफ्नो सम्बन्ध अगाडि बढाउनु नै फलदायी हुनेछ, उपयुक्त हुनेछ, महत्त्वपूर्ण साबित हुनेछ। अब तपाईको प्रमुख मुद्दा भाग्यको कुरा गरौँ। नवम स्थान भाग्यको हुन्छ। भाग्यले कति साथ दिएको छ यो समयमा तपाईलाई? नयाँ कामहरू, ठुला कामहरू, महत्त्वपूर्ण कामहरू गर्न मिल्छ कि मिल्दैन? भाग्यले साथ दिएकै समयमा गर्ने हो त्यस्ता कामहरू। त्यो हुनाले भाग्यको कुरा प्रमुख रूपमा आउने कारण त्यो हो कि भाग्यका स्वामी मङ्गल दशममा छन्, केन्द्रमा छन् र माघको 2 गते लाभ स्थानमा एकादश स्थानमा आउनेछन् भनेपछि जब भाग्यको कनेक्सन लाभ स्थानसँग हुन्छ नि, यो एकदमै राम्रो प्लेसमेन्ट मानिन्छ। मङ्गल लाभ स्थानमा आएर उच्चस्थ हुँदैछन् भनेपछि तपाईको भाग्यमा माघको 2-3 गते पछाडिको समय जे काम गर्नुहुन्छ गर्नुहोस्, बहुत राम्रो समय। भाग्यमा चार चाँद लाग्ने खालको समय छ, यस्तो खालको योग देखिन्छ तपाईँका लागि। नराम्रो केही पनि नसोच्नुहोस्, जे पनि गर्नु छ, ठुलो काम, विशेष काम, महत्त्वपूर्ण काम हैन, नयाँ काम, नयाँ लगानी, जे जे गर्नु छ मजाले निर्धक्कका साथ गर्नुहोस्, पुरा पुरा मेहनतका साथ गर्नुहोस् र भरपूर लाभ उठाउनुहोस्। भाग्यले साथ दिएको समय छ। अब कुरा गरौँ करियरको, कार्यक्षेत्रको। दशम स्थान हुन्छ करियरको। दशमका स्वामी बृहस्पति चतुर्थमा बसेका छन् र सातौँ दृष्टि दशममा देखिन्छ। दशममा फेरि सूर्य, शुक्र, मङ्गल, बुध हैन बसेका छन्। तपाईको कामबाट, तपाईको क्षमता, सिपबाट, तपाईको बाणीबाट हैन, तपाईको ताकत, एनर्जीबाट बहुतै राम्रो गर्न सक्ने खालको समय देखिन्छ। तपाईको पुरा फोकस तपाईको कर्मक्षेत्रमा, तपाईको कार्यक्षेत्रमा रहने देखिन्छ। कन्फिडेन्स बढेर जानेछ। काम बहुत राम्रोसँग पुरा ऊर्जाका साथ तपाई गर्न अगाडि सर्नुहुनेछ भनेपछि माघ सुरु भए पछाडि यी चार ग्रह एकादश स्थानमा जानेछन्। त्यस पछाडि गरेको काममा तपाईले भरपूर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरी पौष महिनाभरि मेहनत, सङ्घर्ष र माघ लाभप्रद भनेर भन्न सकिने अवस्था देखिन्छ। बृहस्पतिको दृष्टि दशममा छ। तपाईको व्यवस्थापनको पक्ष बहुतै मजबुत देखिन्छ। तपाईको करियरमा राम्रो परिवर्तन, बदलाव पनि देखिन्छ। राशि जुन फर्स्ट हाउसमा भएको कारणले गर्दाखेरि, शनि फर्स्ट हाउसमा भएको कारणले गर्दा सानो सानो कुरामा जिद्दी गर्ने आदत भनेर रहनेछ, बाँकी अरू राम्रै देखिन्छ। अब व्यापार व्यवसाय कस्तो छ भनेर सोध्नुहुन्छ भने व्यापार व्यवसाय गरेको कामबाट पनि ठुलो र महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ हैन। व्यापार व्यवसायभित्रै पनि ठुलो र महत्त्वपूर्ण काम हुन सक्छ भन्न खोजेको कि है हैन। लाभ पनि छ तपाईँको व्यवसायमा, व्यापारमा नयाँ कुराहरू थप्ने प्रयास कोसिस पनि तपाईँबाट त्यस्तो खालको पहल हुनेछ जसले निकट भविष्यमा तपाईँले लाभ उठाउन सक्ने सम्भावना देखिन्छ है। अब यी त भए जुन ग्रह गोचरको ट्रान्जिट अनुसार प्लेसमेन्टका आधारमा यो पौष महिनाका बाँकी दिनहरू सँगै माघ महिना कस्तो छ भन्ने विषयको फलादेश भयो। अब अन्तमा के उपाय गर्न सकिन्छ त अशुभताहरू दूर भएर जाओस्, सङ्कट आइ नपरोस् भन्नका लागि तपाईँले दैनिक हनुमान चालिसा पाठ गर्नु पर्यो, विष्णु भगवानको पूजा प्रार्थना आराधना गर्ने, ओम नमो भगवते वासुदेवाय जप्ने। तपाईँलाई साढे सातीको दशा पनि छ, दोस्रो फेज चलिरहेछ, त्यो हुनाले शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने, ओम प्राम प्रीम प्रौम सा शनिश्चराय। घाम अस्ताएपछि चट्ट शुद्ध आसनमा बस्ने हैन, चोखो वस्त्र धारण गर्ने हैन, ओम प्राम प्रीम प्रौम सा शनिश्चराय नमः, ओम प्राम रुद्राक्षको माला लिएर अझ ओम प्राम प्रीम प्रौम सा शनिश्चराय नमः रुद्राक्षको मालाबाट 108 बार तपाईले यो मन्त्र दैनिक जप्ने गर्नुहोस् हैन। र घाम अस्ताएपछि यो काम गर्नुहोला। बिहान हरेक बिहान चाहिँ सूर्यलाई कलिलो घाममा जल चढाउने हैन, तामाको लोटाबाट जल चढाउने कार्य गर्नुभयो भने अवश्य तपाईलाई राम्रो हुन्छ। भिडियो यति हो। कस्तो लाग्यो आजको विशेष सन्दर्भ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, आफ्नो विचार लेख्न नभुल्नुहोला, भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला। अहिले बिदा माग्छु। जय होस्।